प्लास्टर गर्दा सिमेन्ट र बालुवाको रेसियो कति हुनुपर्छ र त्यो लगाउँदा मोटाइ कति हुनुपर्छ, त्यस्तै अब त्यहाँ खर्च कति आउँछ र लगाइसकेपछि क्युरिङ कति दिन गर्ने र अब त्यो प्लास्टरमा चाहिँ क्र्याक आउन नदिनलाई के के गर्ने, यी सम्पूर्ण जानकारी बुझ्नुहोस्। प्लास्टर गर्दा सिमेन्ट र बालुवाको रेसियो भनेको कुन ठाउँमा प्लास्टर गर्ने त्यो अनुसार फरक पर्छ। यदि अब हामीले सिलिङमा छतको तल प्लास्टर गर्ने भने त्यहाँ एक भाग सिमेन्टमा 3 भाग बालुवा हुने गरी 1:3 को रेसियोमा प्लास्टर गरिन्छ। त्यस्तै अब वालको केसमा चाहिँ भित्री वाल हो भने 1:4 को रेसियोमा गरिन्छ भने बाहिरी वालको केसमा 1:5 अथवा 1:6, एक भाग सिमेन्टमा 6 भाग बालुवासम्म राखेर प्लास्टर गरिन्छ। र यी विभिन्न स्थानमा मोटाइको कुरा गर्दा सिलिङमा अथवा छतमा प्लास्टर गर्ने हो भने त्यहाँ 6 mm को प्लास्टर गरिन्छ। त्यस्तै अब भित्री वाल हो भने त्यहाँ 12 mm र बाहिरी वाल हो भने 15 mm सम्मको प्लास्टर गरिन्छ। र अब प्लास्टर गर्दा केही ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। अब सिमेन्टको कुरा गर्दा प्लास्टरको लागि पिपिसी सिमेन्टको प्रयोग गर्दा राम्रो हुन्छ। ओपिसी सिमेन्ट चाहिँ अब त्यसमा हिट अफ हाइड्रेसन धेरै हुने हुँदा त्यसमा चाहिँ धेरै ताप भएर क्र्याक आउने समस्या पनि देखिन्छ। त्यस्तै अब मसला बनाउँदा पनि ओपिसी सिमेन्टको चाहिँ छिटै सेट हुन्छ, 30 मिनटमै सेट हुन्छ। त्यसैले अब 30 मिनटमा त्यहाँ मसला बनाइराख्नुपर्छ। तर अब पिपिसी सिमेन्टको प्रयोग गर्दा हिट अफ हाइड्रेसन कम हुनाले त्यहाँ क्र्याक पनि खासै आउँदैन र अब एकपटक बनाएको मसलाले चाहिँ 1 घन्टा त्यस्तै 90 मिनटसम्म पनि त्यो प्रयोग गरिराख्न मिल्छ। तर अब यो भन्दै गर्दा पिपिसी सिमेन्ट नै भए पनि एकपटक बनाएर दिनभरि त्यो प्लास्टरिङको काम गर्ने काम चाहिँ गर्नु हुँदैन। कतै कतै यो देखिएको हुन्छ, यसलाई चाहिँ तपाईँले देख्नुभयो भने तुरुन्तै रोक्नुहोस्। त्यस्तै अब बालुवाको कुरा गर्दा बालुवा पनि मसिनो खालको जोन 4 को प्रयोग गर्नुपर्छ। त्यस्तै अब यसमा कुनै पनि खालको माटो, सिल्ट, त्यस्तै अन्य यो साल्ट, केमिकलहरू चाहिँ मिसिएको हुनु हुँदैन। यदि अब त्यहाँ माटो त्यस्तै अन्य पदार्थ मिसिएको छ भने पछि चाहिँ त्यसैले गर्दा नै त्यहाँ क्र्याकको समस्या आउने हुन्छ। र अब प्लास्टर गर्नुभन्दा पहिला वाललाई राम्रोसँग भिजाउनु पर्छ, जसले गर्दा पछि त्यहाँ मसलाको पानी सोसेर प्लास्टरको चाहिँ कमजोर हुने, बलियोपना यस्तो समस्या देखिँदैन। त्यस्तै अब प्लास्टर गर्नुभन्दा पहिला त्यहाँ सिमेन्टको स्लरी घोला हुन्छ जुन, त्यसलाई पनि वालमा लगाएर त्यसपछि प्लास्टर गर्दा बल्ल राम्रो हुन्छ। र त्यस्तै अब त्यो प्लास्टरमा प्रयोग हुने पानीको कुरा गर्दा विभिन्न IS code त्यस्तै विभिन्न कोडहरूमा चाहिँ कुनै पनि केमिकलहरू नमिसिएको, त्यहाँ साल्टहरू यस्तो केही नमिसिएको खान योग्य नै पानीको प्रयोग गर्नुपर्छ भनेर उल्लेख गरिएको हुन्छ। र यो प्लास्टर गर्दा ध्यान दिनुपर्ने कुरा भनेको यदि ढलानको सर्फेस छ, बिम त्यस्तै अब कोलममा प्लास्टर गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ कन्स्ट्रक्सनको ह्याकिङ गर्नुपर्छ। यो भनेको चाहिँ त्यहाँ अब सानो सानो खाल्डो बनाउने, पहिला त्यहाँ चिपिङ गरेर हथौडा अथवा अन्य केहीले त्यो सर्फेसलाई अलिकति रफ बनाउने र त्यसमा प्लास्टर गर्दा बल्ल त्यो राम्रोसँग अडिन्छ। त्यस्तै वाल र बिमहरू जहाँ जोडिएको हुन्छ यस्तो ठाउँमा, त्यस्तै अब जुन यो इलेक्ट्रिकल फिटिङहरू हुन्छ, सेनिटरीको पाइपहरू, खानेपानीको पाइपहरू यस्तो लगेको ठाउँमा त्यहाँ अब चिकन मेस अथवा फाइबर ग्लास मेस जुन प्रयोग गरेर पनि त्यहाँ प्लास्टर गरियो भने पछि त्यहाँ क्र्याक आउने समस्या देखिँदैन। र त्यस्तै अब क्युरिङको कुरा गर्दा प्लास्टर गरिसकेपछि त्यहाँ 10 देखि 14 दिनसम्म राम्रोसँग पानीले भिजाएर त्यो प्लास्टरको क्युरिङ गर्नुपर्छ, जसले गर्दा चाहिँ यसले राम्रो स्ट्रेन्थ पाउँछ र पछि त्यो उक्किने क्र्याक आउने समस्या देखिँदैन। र अब प्लास्टर गर्दा हुने खर्चको कुरा गर्दा सामान्य हिसाबमा बुझ्दा 3 आनामा बनेको 3 तला घर छ भने त्यहाँ अब सिमेन्ट, त्यस्तै त्यहाँ प्रयोग हुने बालुवा, पानी, लेबर यो सम्पूर्ण खर्च जोड्दा करिब 7 लाख जति खर्च आउँछ।